नमस्ते सबैजनाहरूलाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा दिल्ली भ्लगमा स्वागत छ। र आज पनि गाडी निकालिसकेको छु। गाडी साडी वासिङ गरेर चिटिचट्ट पारेर बास्ना आउने बनाएर है निक्लिसकेको छु। र आज अलिकति ढिलो निक्लिएको। आज चाहिँ म रुममा गएर अब खाना खाने अनि मात्र निक्लिने है, यसो काम छ सानो है त। ल अहिले म यो माता तीर्थबाट गाडी निकालेर रुम जाँदैछु। रुममा जाने, खानासाना खाएपछि मात्र आज ड्युटी गर्ने है। ल हतार गर्नु पर्दैन, पैसा कमाइन्छ केटा हो, बिस्तारै काम गर्ने, आत्तिनु पर्दैन। अब त्यही हो है। आज फेरि भोटो जात्रा रहेछ, अब जामै जाम हुन्छ ललितपुर एरियातिर, जानै पर्दैन। ल अनि नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अनि विदेशबाट आएर चाहिँ कसले चाहिँ एबी ट्याक्सी किन्ने सोच बनाउनु भएको छ, कमेन्ट पनि गर्नु होला। राम्रै लगानी गर्नुहोस्, 12-15 लाख आरामले 6-7 हजार कमाइहाल्छ, टेन्सन छैन। अनि आफ्नो गाडी बनाउनुहोस्, विदेश जानु पर्दैन है। दुःख चाहिँ गर्नुपर्छ साथी हो। आएर चाहिँ मेरो गाडी छँदैछ, के टेन्सन छ र भन्न थाल्यो भने तपाईँहरू चाहिँ माथि जाने होइन तलतिर झर्ने हो है। फेरि काममा निक्लिएपछि काममा ध्यान दिने, मजाले 12 घन्टा काम गर्ने अनि चुप लाएर घर जाने। बाटोमा गाडी सो गरेर राख्छन् कि धेरैले, मैले देखाएको छु। आफ्नो गाडी हुन्छ है, काममा निक्ल्यो अनि चोकतिर जाने, पोट खेल्ने, अनि मजाले गाडी चाहिँ टल्काउने। फेरि कोही कोहीले त गाडी मजाले टल्काएर घाममा दिनभरि राख्ने, खेल्ने, अनि बेलुका घर आउने, त्यस्तो पनि धेरै छन् साथीहरू। त्यस्तो ताल हो भने तपाईँले गाडी नकिनिनु भयो। अब काम गर्ने भयो भने मैले जसरी ड्युटी गर्नुहुन्छ भने गाडी किन्नुहोस्, नत्र त्यो गाडी सो गर्नलाई गाडी नकिन्नुहोस्। तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ, उल्टै घाटा लाग्छ। गाडीले कमाएर किस्ता नदिने, बल्ल बल्ल गोजीबाट हालेर तिर्ने, कमाएर आम्दानी नगर्ने भएपछि अनि के गर्ने। ल अनि गुड न्युज पनि छ। अब है बिस्तारै हेर्नुहोस्, यो सुरुङ मार्ग बनिसकेको छ है। 97% जति काम भइसकेको छ, 3% मात्र काम बाँकी छ है। अब यो आउने दसैँमा फुल्न सक्छ होला सायद। यो अल टोटलै काम भइसकेको छ, अलिअलि मात्र बाँकी छ उतापट्टि धादिङपट्टि पाखामा र यता अलिअलि बाँकी छ, नत्र भने सबै काम भइसकेको छ। बिस्तारै अब सुरुङको यात्रा पनि गर्छौँ नेपालीहरूले है त। काम विकास भए हो नभए भन्न चाहिँ मिल्दैन, तर एकदम त्यो कछुवाको गतिमा भयो क्या। अनि त्यो विकास भए नभए केही थाहा नहुने, त्यही माथि अब म्याद थपै थपै गर्ने है, 2-4 वर्षमा बनाउनु भने 10 वर्ष लगाइदिने, त्यही हो कि। अलि नेपालमा चाहिँ अलिक त्यो अलिक ठिक छैन, अरू भने त्यस्तै हो। ल म रुम छेउतिर पुगेँ, अब खाना खाएर ड्युटी निक्लिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। ल साथीहरू, खानासाना खाएर हिँडिसकेँ, पशुपतिको टिप लाग्यो है, पशुपति जाँदैछु है। फर्स्ट टिप 10 बजे अहिले बिहानको। आज अलिकति ढिलो निक्ल्यो, खानासाना खाएँ, रेस्ट गरेँ, कति हतार गर्ने र, बिस्तारै आरामले काम गर्ने भने आज नि बिदा गरेँ है। ए नजिकै छ यो हाइजनतिरबाट टिप लागेको है। अब पशुपति जान्छौँ, पशुपतिबाट कता कता पुग्छ भिडियो हेर्दै गर्नु होला। अहिले म पशुपति एयरपोर्टतिर आइसकेको छु। यो यता अगाडितिर पार्किङ यसो मिलाएर बस्नु पऱ्यो है। अनि यताबाट कता टिप लाग्छ है त। ठ्याक्कै तिलगङ्गा हस्पिटल यहीँ हो, तिलगङ्गा हो पारिपट्टि। आउने बित्तिकै बस्ने बित्तिकै त टिप त लाग्यो। एयरपोर्टबाट चाहिँ ठमेल है, फेरि इन्डियनहरू रहेछ। अब फेरि नम्बर पठाइदिएछ, कल गरेर भेटेर ल्याउनु पऱ्यो। कस्तो यस्तो भयो भने झ्याउ हुन्छ कि, गयो दुःख गरेर गयो लिन, भेट्दैन कहिलेकाहीँ, कहिलेकाहीँ मात्र भेट्छ। अब समस्या छ। अब नम्बर पठाइदिन्छु र अब कल गरेर भेटेर लानुपर्ने हुन्छ ठमेलतिर। अब के गर्ने, उठाइसक्यो। ठ्याक्कै एयरपोर्टमा छ अरे, एयरपोर्टको गेट बाहिर भनेको छ, हेरौँ है त। जाम छ हेर, एयरपोर्टको जाम यहाँसम्म आइपुगेको छ यार। हो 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 हो, बिदा दिन पनि। ल साथीहरू, ठमेल पनि आइपुग्यो। ठमेल छाया सेन्टर झार्दै इन्डियनहरूलाई है। अब भ्याए पनि मेरो गाडीमा घुम्नुपर्छ भनेको छ, नम्बर लिएको छ। अब यसो पैसा दाम मिल्यो भने घुमिन्छ, नत्र घुमिँदैन, त्यही हो। बाटोमा हिँडेर पैसा कमाइन्छ कि, अब त्यो रिजर्भ जाँदा ल्याङ ल्याङ गर्छ कहिलेकाहीँ त झ्याउ हुन्छ कि, पैसा दिँदैन। ल मलाई यता सोरखुट्टेभित्र नयाँ बजार छेउबाट टिप लागेको छ बौद्धतिर। अब चाहिँ म बौद्धतिर जाँदैछु है। आज पनि बिदा छ, बाटो खाली छ। अब ललितपुर एरियातिर त जानु हुँदैन अब, किनभने अब त्यहाँ चाहिँ अब राजा महाराजाहरूको सवारी हुन्छ नि त भोटो जात्रामा, गृहमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, के के मन्त्रीहरूको चाहिँ पुरा त्यहाँ सवारी हुन्छ। त्यो कारणले पुरै बाटो बन्द हुन्छ। त्यो कारणले ललितपुरको टिप गर्नु हुँदैन आज बेलुकासम्म, सकेसम्म बाहिर बाहिर टिप गर्नुपर्ने हुन्छ है त। ल लोकेसन पुग्नु लाग्यो, अब मान्छेले हिँडिहाल्नु पर्यो। बौद्धतिर पनि आइपुग्यो र बौद्ध पिपलबटबाट फेरि अर्को टिप लागेको छ 600 रुपियाँको है। ललितपुर अलि उतापट्टि, अब त्यो जाइ भनिहाल्यो, त्यो नजाने भन्दा बाध्यता पऱ्यो, फेरि आइलाग्यो। अब झ्याक्कै टिप उठिहाल्यो। अब के गर्ने, अब जाम नहुने बाटो जानु पर्ला, नभए रिङ रोड जानु पर्ला, के हुन्छ हेरौँ। हुन त बिदा छ, रिङ रोड गयो भने फेरि बाटो धेरै लामो पर्छ कि, तर भित्रभित्रबाट जानु पर्ला। यो लोकेसनले नि यस्तो तनाव दिन्छ अहिले यो टिप है। अब लोकेसन यही मेन रोडबाट चाहिँ छेउमै थियो रहेछ भनौँ न। मलाई चाहिँ यार उहाँ यो गाडी झरेर कतातिरबाट भित्रभित्र देखाएर पछाडितिर के गेटै नभए पर्खालमा लडिदिन्छ। थैट, यो गुगल म्याप खत्तमै खत्तम, सही लोकेसन दिँदैन, कहिले प्यासेन्जरले त्यसै गर्छ, कहिले बाटो त्यस्तो देखाउँछ। काम गर्नेलाई गाह्रो छ, के गर्ने, फेरि एक राउन्ड हान्नु पऱ्यो, एक चक्कर लाग्यो भनौँ न। ल साथीहरू यस्तै हो है, गाडी पुस्नेकोबाट नयाँ नयाँ छ है आज, साउनी दिदीले दिनुभएको। ल अब ललितपुर जाँदैछु, भैँसेपाटी छेउतिर हो क्या, भैँसेपाटी पुग्नु पर्दैन, त्यही छेउछाउतिर हो। मान्छे चाहिँ यो मेन रोडबाट होइन जम्मा दुई घरभित्र छ अरे होइन, रोडमा निक्लिनु भनेको बच्चा छ अरे, अनि एउटा बच्चा बोक्नु सक्दैन मान्छे, कस्तोसम्म हुन्छ थाहा छ मान्छेहरू। अलिकति जब दुई घरको मान्छे यहाँ रोडमा आइदिँदैन, कसले ढोकामा पुऱ्याइदिनु पर्ने। ओ बाबै गाडी के भन्ने अब त छ, के गर्ने, बाटो त्यस्तै छ, भत्किरहेको छ। ऊ त्यो देखिरहेको ठुलो बिल्डिङमा जानु भने बाटै छैन, के हो केटा हो, तनाव भयो त हौ, तनाव भयो खै, बाटै छैन त हट। बाटो बन्द रहेछ त्यहाँ है, बाटो टुङ्गिरहेको क्या त्यो खोला बाटो, त्यो सर्टकट बाटो थियो, फेरि बाटै नभएर अर्को बाटो हिँड्दैछु। मेडिसिटी हस्पिटल छ मान्छे है, ज्ञानेश्वर जानुपर्ने र आफूले उतै जानुपर्ने है। अहिले चाहिँ ललितपुरमा त्यो भोटो जात्रामा चाहिँ मान्छेहरू नेताहरू आउने बेला भएर नि अहिलेसम्म बाटो खुल्लै छ। अहिले एकछिनपछि पुरै बन्द हुन्छ कि, गाडी गुड्दैन। लास्ट गर्मी छ केटा हो, लास्ट यहाँबाट राइट हान्नु पऱ्यो। मेडिसिटी हस्पिटल जाँदैछु, नक्सालतिर छ अहिले है। अब नेताहरूको सवारी हुन लागेको छ यताबाट ललितपुरको लागि, बाटो बन्द गर्न थालिसक्यो। यहाँ सवारीको लागि पुरा जाम गरिदिइरहेको छ यार चोक चोकमा। पल्लो चोकबाट जानु पनि म यता अल्लो चोकमा आउनु परेछ यार, त्यहाँ जानु नहुँदै क्या, उताबाट आउनु नहुँदै, त्यही भएर गाह्रो छ, गाह्रो छ केटा हो। अब फेरि अर्को टिप खोज्नु पऱ्यो, कता पुग्छ है। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोस्। लाजिमपाटबाट चाहिँ मलाई कम्फर्ट टिप लाग्यो है, 450 के डल्लु। यता क्वालिटी क्याफेमा आउनु भनेको छ है, कता रहेछ हेर्दै जाऊँ है त। जाम रहेछ त यार। अब रास्तापट्टि दौडिने बेला भयो, रामचन्द्र पौडेल भन्ने मान्छे चाहिँ यो बाटो दौडिन्छ अब एकछिनमा, पुरै जाम गर्छ अब एकछिनमा, के गर्नु गाह्रो छ केटा हो। भिआइपीको सवारी भन्छन्, के के भन्छन्। ए अगाडि छ मेरो मान्छे, लिएर जानु पऱ्यो। डल्लो स्वयम्भूतिर टिप लिएर आयो अहिलेको टिप। अब साह्रै भोक लागिरहेछ, पहिला खाजा खानु पऱ्यो, खाजा खाएर अनि ड्युटी गरिन्छ है फेरि। भाडा उठ्यो केटा हो, आज ढिलो निक्लेको, 3 बजिसक्यो, 3 बजे बल्ल बल्ल भाडा उठ्यो। अब कमाएको आफैले हो अब है। सानो सानो टिप गऱ्यो भने अलिक टाइम लाग्छ पैसा कमाउनलाई, ठुल्ठुलो गर्नुपर्छ। ठुल्ठुलो भन्दा के साह्रै ठुलो नै आउँदैन, त्यो 500, 600, 400 त्यही हो ठुलो टिप भने नि, नजिक नजिक हुन्छ। फेरि यो कम्फर्टमा मात्र हो क्या, टिप गऱ्यो भने अलि धेरै आउने, 400 देखाएको ठाउँमा 600 आउँदा आउँछ, नत्र त नर्मल्ली अरू ट्याक्सीलाई जस्तो टिप आउने टिप गऱ्यो भने त झन् खतमै छ। नअरू पनि भएन कि बाध्यता छ कि, अब कम्फर्ट टिप पनि आए गर्दैन, आए पनि टाढा टाढा हुन्छ, अनि के गर्नु, गाह्रो छ। इन्डियाले रेट घटाएको छ, के गर्नु, लास्टै रेट घटाएको छ। ल स्वयम्भू आइपुग्यो है। अब ढल्कु जाँदैछु नयाँ बजार, यहाँबाट रित्तै जाने, त्यहाँ भयो अब गाडी पार्किङको सुविधा पनि छ, त्यही भएर हो कि खासमा त्यहाँ जानु कारण चाहिँ। स्वयम्भू भगवान पाउ हो यो, यहाँबाट राइट टर्न हानेर चाहिँ ढल्कुतिर लागिन्छ, खाजा खाइन्छ अनि काम गरिन्छ केटा हो, यस्तै हो।
मजाले खट्नुपर्छ, नत्र पैसा कमाइँदैन। बाटोतिर साथीभाइ जम्मा भएर बस्यो भने चाहिँ पैसा कमाइँदैन। त्यही हो, आफ्नो गाडी सब अल्छी हो कि, लास्टै अल्छी, कामै गर्दैन, दिनभरि गाडी घर राखेर खेलेर बस्छ सबै। बाटोमा आयो भने त्यही गर्छ, कोहीले भ्याइ नभ्याइछ, कोही बस्या बस्यो कि, यस्तै हो यो ट्याक्सी लाइनमा। दोखरिलो मात्र छ। आफूले बिहान गाडी लिएर हिँडेपछि बेलुकासम्म घर नगएसम्म चाहिँ फुर्सद हुँदैन, मान्छेहरू बाटोमा गाडी सो गरेर बस्छ, अब के गर्ने? अनि यत्रो पैसा कमाउनु, काम गर्न पो किने गाडी के सो गर्न किने र। अहिले चाहिँ म ठमेलतिर छु, खाजा खाएर निक्लिएको। ठमेलबाट एउटा टिप लागेको थियो बौद्धतिरको, त्यो बौद्ध टिपले क्यान्सल गरेको थियो कि केही छैन, कालामै गएर आउँछ भने एकैछिन बस्यो 2 मिनट। फेरि लाजिमपाटबाट स्वयम्भूको टिप लागेको छ 500को, खैरहरू रहेछ, कम्फर्टमा लागेको है। इन्ड्राइभरमा अर्को नर्मलमा भएको भए 370 350 देखाउँथ्यो होला, यसमा चाहिँ 450 500 देखाउँछ कम्फर्टमा। यहाँबाट फर्क्यौँ भने अब फेरि राइट टर्न गर्नु मिल्दैन, त्यही भएर फेरि एक राउन्ड ठमेल हानेर लाजिमपाट जाँदैछु। रेडिसन होटलमा छ अरे मान्छे। केटाहरू खै हाम्रो दाजुभाइहरू सोल्टाहरू सरहरू खै ट्याक्सी खोजिदिनु भन्छ, कहाँ खोज्ने होला मैले खै अब ट्याक्सी नै पाउँदैन, गाह्रो छ हजुर, गाह्रो छ। के गर्ने यस्तै हो कि यो ट्याक्सी लाइन यस्तै हो, तपाईँहरूलाई मात्र न अरूलाई पनि त्यस्तै हो, ट्याक्सी नपाएर तनावै छ, पाउँदै पाउँदैन कि। अब ट्याक्सी नै सीमित सङ्ख्यामा हुन्छ त कता पाउँछ त नि, 12-15 हजारवटा ट्याक्सी होला। त्यही पनि अब मैले अघि भने योभन्दा अगाडि भनेन, सब आफू गाडी लिने, ए पहिला रहर गर्ने गाडी किन्ने, गाडी किनेर घरमा खेलेर बस्ने, बाटामा देखाएर बस्छ गाडी काम गर्दैन। तपाईँहरू पनि धेरैजना रहर गर्नु भएको, तपाईँहरू पनि त्यही त होला नि ताल। अहिले खुब जहाँ चलेको छ है, ट्याक्सी चलाउनु पाए चाहिँ यति घन्टा ड्युटी गर्छु, यति कमाउनु पाएँ, यति चाहिँ गर्छु है म भनेर कतिले सोच सपना बुनिरहनु भयो होला। भोलि पछि अब त्यही त रोड आयो, कति दिन खट्नुहुन्छ, कति दिन चाहिँ दुःख गर्न सक्नुहुन्छ त्यसरी होइन, सधैँ एकनासले चल्दैन। अनि बिस्तारै तपाईँहरू पनि अल्छी भएर चाहिँ त्यस्तै अब बाटोमा राख्ने, घरमा राख्ने, खेल्ने गर्न थाल्नु होला। अब अहिले के रहर गर्नुहुन्छ हौ सरहरू, धेरैले त्यस्तै गर्छन् कि धेरैले, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो गरेको छैन है। बरु छुट्टी नै लिने बस्ने हो होइन, कतै जानु पऱ्यो खेल्नु पऱ्यो, नत्र भने अहिले सन्जयको भवन हुँदै यहाँ चोकबाट सिधा लाजिमपाट जाँदैछु। यहाँ फेरि भर्खरै अहिले उ भइरहेछ के अरे त्यो अहिले मैले भनेको थिएँ नि, के अरे त्यो ललितपुरतिर आज त्यो जग्ला खेलमा चाहिँ भोटो जात्रा छ, भोटो देखाउने, अनि राष्ट्रपति जान लागेको छ, बाटोभरि पुलिस मकै छाएर यत्तिकै। त्यो राष्ट्रपतिलाई कसले खाइदिन्छ, कसले मार्छ होला, कसले के गरिदिन्छ होला र ट्राफिक बाटो खुल्ला गरेर सर गयो भने त्यो बाटोभरि पुलिसै पुलिस। अब म देखाइदिएँ तपाईँलाई अहिले। र गाडी ठेलेर हिँड्नु परिरहेको छ यत्रो, त्यो स्कर्पियो बिग्रिएछ, ठेलेर हिँडिरहेको छ। ठ्याक्कै यो लाजिमपाट है, लाजिमपाट चोकीमा आइपुग्यो, ठ्याक्क रेडिसन होटेल आइपुग्यो। यहाँबाट राइट टर्न हान्नुपर्छ केटा हो। रिसाइसक्यो होला, ढिला भइसक्यो, अरूभन्दा नि त्यहाँ जाममा परेर। हो बाइकवाला टेर्छ र मरे टेर्दैन, जति नै ठोक्ने आउँछ। के गर्नु है, बाटो पनि यहाँ यस्तो छ, आधा करोड गाडी हिँड्ने बाटो, यस्तो 5 स्टार होटेल भएको ठाउँ बाटो यस्तो, के गर्ने। ल मेरो पनि त्यो अगाडिको है होटेल रेडिसन देखाइरहेको छ नि, त्यही होटेलबाट लिएर जाने है। खैरेनीहरू रिसाइसक्यो, स्वयम्भू डाँडामा हो क्या, स्वयम्भू डाँडामा आइपुग्यो। यहाँ नेटै चलेन, अब टिप खोज्नु पऱ्यो भनेको मान्छे धेरै भएर नेटै चल्दैन, यस्तो छ अवस्था। अब के गर्ने, यहाँ अलिकति तल गएर बस्नु पर्ला जस्तो, यहाँ पार्किङ पनि छैन, सब फुल पार्किङ यार, बिदा दिन्छ मान्छे कति कति। ए चटपट्टै पानीपुरीको कमाल यतातिर। ए नेट चल्ने ठाउँ भएर बस्नु पऱ्यो। टुरिस्ट पनि कति अब टुरिस्ट बसै बस्छ, आम्मामा के हो केटा हो, हैट। कति कति टिकटक भिडियो बनाउन व्यस्त छन् मान्छेहरू। स्वयम्भू डाँडाबाट ओह्रालो झर्दै थिएँ, फेरि अर्को टिप लाग्यो कालो पुल रातो पुल रोडतिर है, गौशाला छेउतिर लिन जाँदैछु। यहाँ अगाडि हो, त्यहाँ भनपाव छेउतिर रहेछ मान्छे है। सर लिएर गइहाल्नु पऱ्यो। ल छिटो आउँ छिटो आउँ, बाटो भत्काएर यार।
एयरपोर्टतिर आइपुग्यो केटा हो, एयरपोर्टतिर यता रातो पुल छेउतिर टिप लिएर त्यसपछि एयरपोर्टतिर पो आइयो। एउटा टिप लगाएको थियो यहाँ पशुपतिबाट, त्यो टिपले क्यान्सल गर्यो। अनि चुप लाएर यतातिर बस्दैछ एयरपोर्ट छेउतिर। अनि थानकोटको झ्याप्पै टिप लगायो, 800 रुपियाँको थानकोट। अब थानकोट 800, उताबाट फेरि अर्को 800 उडाउनु पायो भने त भइगयो नि। ल अब सिधै थानकोट है, आफ्नै रुम छेउतिर। उताबाट फेरि यता टिप ल्याउनुपर्छ। भर्खर 5 बज्नु लाग्यो, बेलुका 8-9 बजीसम्म 10 बजीसम्म काम गर्नु पऱ्यो, दाम त छाप्नु पऱ्यो नि। 52% चार्ज छ गाडीमा, अझै 100 किलोमिटर कुद्छ भन्दैछ। 100मा अब बढी बढी 70 कुद्ला, त्यही हो। अब 50 चाहिँ कुदाउनु पऱ्यो कि केही नभए मैले 50 किलोमिटर त अब कुदाउनु पर्छ। माथि इन्टरनेसनलमा माथि चाहिँ छ अरे मान्छे पुर्याउने ठाउँमा। ल है त यहाँ अगाडि भिडियो लिन पाउँदैन, फेरि गाली गर्छन्। अहिले म थानकोटतिर छु, अहिले एयरपोर्टबाट लिएर आएको टिप लिएर आयो। त्यो टिपले 1000 रुपियाँ दियो है। अब चन्द्रगिरी सिधै चन्द्रगिरी गएर चाहिँ यहाँ पुग्नु लागिसक्यो। चन्द्रगिरी डाँडामा गएर चन्द्रगिरीबाट चाहिँ 800 1000कै टिप हान्नु पऱ्यो एउटा, नहान्ने भएन है त। 800 1000 700को टिप हान्ने भने फेरि तनाव हुन्छ। च्याप्प लाएर एउटा ठुलो टिप उठाउने। अनि भागसिङ 6 बज्यो, भर्खर 6 बजी के आतुरी छ र। 39% छ, 80 किलोमिटर कुद्छ भन्ने, अझै 40 किलोमिटर चाहिँ, अझै 40 किलोमिटर गुडाउनुपर्छ र 40 किलोमिटर चाहिँ घर आउने खर्च राख्नुपर्छ। ल चन्द्रगिरी पनि पुग्यो छेउतिर, ठुलो टिप उठाउने भागिहाल्ने। ए चन्द्रगिरी डाँडैमा घाम लाग्यो क्या रमाइलो भन्थ्यो त्यस्तै है। ल है एउटा टिप झ्याप्प उठाउँ भागिहालौँ, ठ्याक्कै पुग्यो चन्द्रगिरी। ल माथि गयो भने बस्नु दिएन, यहाँ तल पनि एउटा झ्याप्प टिप उठाउने। आज के बिदा दिन छँदैछ, मान्छे यतिखेर हो कि मारामार हुने फेरि। के काल चलिरह मारामार टिप आएर मारामार, टेन्सन छैन। ल साथीहरू 2 मिनट टिप लाग्यो है। धापासी रिङ रोडबाट अलिकति भित्र रहेछ, 880को च्याप्प लाएर आउने बित्तिकै धेरै बेर वेटिङ गर्नु परेन है। अब यो 1000, यो 880, 900, 1900 त दुई टिपमै भयो। अब फेरि उताबाट चाहिँ 500-700 त्यस्तैमा टिप एउटा चाहिँ थानकोट ल्याउनु पायो भने अनि ग्यारेजतिर हाल्न ठिक्क हुन्छ। त्यही हो है। अब उता गएर फर्किन ठिक्क हुन्छ कि गाडी, अब यता यता टिप गर्नुपर्छ, उता जाने उताबाट यो साइडको टिप गर्नुपर्छ, कलङ्की कालीमाटी यो थानकोट एरियाको टिप गर्नु पऱ्यो हुन्छ है। ल केटाहरू अब झ्याप्प ला चन्द्रगिरी पुग्यो। ल केटा हो सुनसान भइसकेछ त के हो। अहिले म आइसकेँ यता है धापासीतिर। अब यता बस्दैछु, अब कता टिप लाग्छ हेरौँ, टिप त आएर चाहिँ एक्सेप्ट भइरहेको छैन। फाइनल्ली अहिले म शङ्खमूलतिर छु। अहिले मेरो चाहिँ यो लास्ट टिप हो है। अब घर जाने यो अब उता टेकुतिर हो, शङ्खमूलको टाउन प्लानिङतिर रहेछ। लास्ट ट्रिप हो केटा हो है, राम्रै ठिकै पैसा कमायो भन्नुपर्छ। धेरै दुःख पनि छ केटा हो, दुःख अनुसार पैसा पनि छ। अब त्यस्तै हो। अब यो टिपलाई त छोडिदिउँ अनि घरतिर लागिन्छ है। ल साथीहरू अहिले म घर हिँडिसकेँ है, 9 बजिसक्यो, म घरतिर लागिसकेँ। म अहिले यता यो कालीमाटीतिर छु, कालीमाटी कलङ्की हुँदै घर जाँदैछु। आजको इन्कम चाहिँ त्यही 7000 प्लस, 8000 चाहिँ पुगेन, 7500 नि पुगेन, 7000 प्लस भनेपछि अब बुझ्नु मिलाएर है 7000 कमाइयो। यस्तै हो, अब दुःख अनुसार पैसा कमाइयो, दुःख पनि साह्रै गरियो। बिहान 9 बजे 10 बजे निक्ल्यो, बेलुका 9-10 बजे, आज 11-12 घन्टा ड्युटी हान्ने छ है। अनि भोलि देशैभरि आन्दोलन छ सार्वजनिक यातायातको है, ट्याक्सी बस कालो प्लेट जति भनौँ न सार्वजनिक यातायातको। र त्यो आन्दोलनमा म पनि भोलि सहभागिता हुनपर्ने देखिएको छ र जान्छु होला है। भोलि म काम नगर्न सक्छु। साह्रै गरी यो फटाहरूले देश चलाएर गरौँ गऱ्यो है। दिन डाँडै अब यस्तो रातो प्लेटले गरिरहेछ होइन, कारबाही हुँदैन। के भयो भने अब कालो प्लेट हटाउन सक्नु पऱ्यो र सबैले रातो गरेर त्यही अनुसारले नियम बनाउन सक्नु पऱ्यो, त्यही माथि होइन। नत्र भने अब यो कालो प्लेट बनाउने भाडामा चलाउनु भने मनलागी गर्न पाउँदैन होइन। बाइकहरूलाई पनि त्यही गर्नु पऱ्यो क्या, बाइकहरूले पनि अब मनलागी भएछ नि त, अब अपराध पनि बढिरहेछ नि त। यो कामरी खायो भने रिस मात्र होइन कि साथी हो, अपराध पनि बढिरहेछ। त्यसलाई चाहिँ बरु बाइकले पनि कालो प्लेट बनाउँ, भाडा लगाउँ होइन। जुन जुन कालो प्लेट छ त्यसले मात्रै अनलाइन गरौँ र सहयोग होइन, अनलाइन गरेर चाहिँ काम गरौँ, सर्भिस दिउँ भन्नु पऱ्यो। र केही अप्ठ्यारो पर्दा ड्राइभरलाई पर्दाखेरि, प्यासेन्जरलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ भोलि कारबाही गर्ने एउटा वातावरण पनि मिलोस्, त्यस्तो हुनु पऱ्यो कि। कामरी खायो भने रिस गरेर होइन कि बाइकलाई। म पनि त बाइक चढ्छु नि यार, म घर जाने बेला यता काममा आउने बेला प्राय म बाइक चढिरहेको हुन्छु होइन। सबैले चढ्छौँ, आवश्यकता पर्छ, जमाना अनुसार चढ्नुपर्छ, तर होइन अलिकति सिस्टम बनाउनु पऱ्यो भन्ने हो। अनि यो अब केटाहरूले अब यहाँ पनि हटाउनु पऱ्यो, मिटरमा अब दिनु पऱ्यो सेवा भन्ने कुरो भएको छ। यो चाहिँ अलिकति गाह्रो भइसकेको छ अहिले चाहिँ, अलिक गाह्रो पर्ला जस्तो लाग्छ मलाई होइन। अनलाइनमा कति सजिलो भइरहेछ, अब ड्राइभरलाई पनि सजिलो, प्यासेन्जरलाई सजिलो भइरहेछ। यस्तो सजिलो हुँदा हुँदा पनि अब यो हटाउने काम चाहिँ अलिक गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। बरु अब हाम्रो आफ्नो नेपाली एप ल्याउनु पऱ्यो क्या, आफ्नै ल्याउनु पऱ्यो, आफ्नै ल्याउनु पऱ्यो, अर्काको भर पर्नु भएन। खालि अर्काको भर पर्छ देशकोमा विकासको लागि, त्यस्तै अर्काको भर पर्नु पर्ने, ग्यासको लागि त्यस्तै, जे खानेकुरोको लागि, लाउने कपडाको लागि अर्काको भर पर्नु पर्ने। हाम्रो देशमा उत्पादन कहिले गर्ने, हामी कहिले अघि बढ्ने, यो विषयमा सोच्न पनि मान्छेले सोचेनन् क्या साथी हो। त्यही भएर दुःख पायो देशले नि, जनताले नि दुःख पायो। अन्न खानेले देश चलायो भए आज यस्तो हुँदैन थियो, अन्न नखानेले चाहिँ देश चलायो भएर यस्तो भयो। देशको लागि, देशमा होइन, देशको लागि आफ्नो मनमा माया भएको भए आज देश कहाँ कहाँ पुग्थ्यो नि। देशको माया नभएको मान्छेले देश चलाएर यस्तो भयो कि साथी हो, के गर्ने होइन त। तपाईँ हामीलाई दुःख दिएछ, देशले पनि दुःख पायो, जनताले सधैँ दुःख पायो, के गर्नु। 2-4 लाखमा आउने ट्याक्सीलाई आज 30 लाख तिर्नु परिरहेछ, 10 लाखमा आउने गाडीलाई 50 लाख तिर्नु परिरहेछ। गाह्रो छ, गाह्रो छ। भोलि आन्दोलनमा जानु पऱ्यो र आन्दोलन चाहिँ अलिक कडा रूपले गर्नु पऱ्यो है। अहिलेसम्म आन्दोलनमा म गएको छैन, भोलि जसरी जाने प्लानमा छु है म। अनि एकजना साथीले कमेन्ट गर्नुभएको छ, ट्याक्सीको हुडमा सामान हाल्न पाउँछ कि पाउँदैन भन्नुभएको छ। पाउँछ कि पाउँछ, ऊ अगाडि उयो ट्याक्सीले बोकिरहेको छ नि, हो यतिकोसम्म पाइयो। एउटा सुटकेस हुन्छ नि, अब बक्सा केही सानो ठिक्क चाहिँ मिडियम साइजको चाहिँ हाल्न पाइयो, नखसिने तालले बाँधेर बोक्न पाइयो। छत हुनेले है, फेरि छत नहुनेले पनि हाल्दैन, कहिले त त्यही पो बाँधेर कहाँ कहाँ झ्यालतिर बाँधेर पनि लिएर हिँड्नुहुन्छ कोही कोहीले त। त्यही हो, हेर्नुहोस् यतिकै यो मान्छेले खै यो ड्राइभरले सुटकेस एउटा चारपाटे एउटा कार्टुन हो यत्रोसम्म बोक्न पायो, त्यही हो, अरू चाहिँ बोक्नु पाएन है, नत्र कारवाही हुन्छ। कतिले त अब ए लामो लामो बाँसै बोकेर हिँड्नुहुन्छ, कोहीले त बाँस जस्तो डन्डी पनि ठ्याट त्यस्तो बोक्यो भने चाहिँ कारवाही गर्छ कि। त्यो बोक्नु पनि त हुँदैन नि, अब रिस्की हुन्छ नि त। अब कहीँ यहाँ ठोक्यो भने अब झऱ्यो भने तनाव भएन यार, गुडेर गाडी। त्यही हो है, सानो सानो मात्र बोक्नु पाइन्छ। अनि डिकीमा पनि त्यही हो, त्यस्तै हो, सामान सानो यसो झोलाहरू, ह्यान्डब्यागहरू, लगेजहरू मात्रै बोक्नु पाइन्छ, अरू बोक्नु पाइँदैन। यो भारी सारी हुन्छ नि, हामीले मैले कहिले काहीँ देखाइरहन्छु, मैले भारी बोकेँ आज यता भनेर बोरा हो, त्यस्तो बोरा चाहिँ बोक्नु दिँदैन है। मान्छे बोक्ने सिटमा बोरा बोक्न पाइएन, त्यही हो। कस्तो बढेको हानेर हाल्यो बाइकले यार, रङ साइडबाट, थट पागल कस्तो। आफ्नै सुरुमा हिँडिरहेको छु म यहाँ, कहाँ रङ साइडबाट गइरहेको छु, राइटबाट जानुपर्छ नि जति गयो भने। मैले साइड दिएको छु यत्रो बाटो, म त लेफ्टै च्यापेर हिँडिरहेको छु, गइसक्यो एउटा साइड दिएर। यसरी साइड दिनु पऱ्यो नि, हेर्नुहोस् मैले कसरी साइड दिएको छु, यसरी दिनु पऱ्यो। हाम्रो नेपालमा फेरि कस्तो ड्राइभरहरू छ भने यार, साइड दिनलाई अब राइट राइट हिँड्नुहुन्छ यार, लोड गाडी होइन, अब बिस्तारै हिँड्ने गाडी त लेफ्टबाट हिँड्नु, राइटबाट ओभरटेक गर्नु दिनु नि है। ए राइटबाट बिचबाट हिँड्छ भने कस्तो पागल हुन्छ कि केटाहरू यार, के भन्नु क्या। बिस्तारै हिँड्नुहुन्छ भने अब लोड गाडी छ होइन, आफू कुद्न सक्दैन भने त यसो टक्कलाई यसरी होइन, यसो टक्क यसरी लेफ्ट च्यापिदिनु, अनि उछिने गाडीले सर राइटबाट जान्छ, हर्न बजाउनु पनि परेन होइन, आँखा पनि तर्दैन। के भन्नु केटाहरू, ताल तालो छैन, अब यस्तै हो नेपालमा। आज अनि त्यो राजाबाजीको आन्दोलन थियो है, त्यो आन्दोलनले साह्रै दुःख दियो। अनि यता ललितपुरमा पनि आज भोटो जात्रा थियो, त्यो भोटो जात्रालाई चाहिँ खासै दुःख दिएन। म एक्टिभ भन्दा लिएर गएन ललितपुर, आज जम्मा एक्टिभ लिएर गएँ जस्तो लाग्छ, अरू गरिनँ। त्यही हो। अब के देशमा नि के के हो के के हो। अनि तपाईँहरूले एउटा क्वेसन सोध्नु, राजा ठिक कि राजा के राजा ठिक कि यो गणतन्त्र ठिक भनेर सोध्न चाहन्छु कि कमेन्ट गर्नु होला है।
अब मेरो हिसाबमा मैले भन्नुपर्दा त राजाको त शासन अब हामी देखेन, पछि जन्मे मान्छे होइन, हामी जन्मेर चाहिँ 2-4 वर्ष हुने बित्तिकै अब राजाको उनी राजतन्त्र ढलिहाल्यो। राजाले के के शासन गरे कस्तो गऱ्यो त्यो हामीलाई थाहा छैन, इतिहासमा छ, इतिहासमा त अलिक थाहा भयो है। अनि गणतन्त्र आयो होइन, आयो ठिक छ, अब धेरै अब राम्रो पनि भएको छ नराम्रो भए भने नि होइन, त राम्रो भन्दा पनि नराम्रो भयो, भ्रष्टाचार झन् बढी भयो होइन। विकासमा चाहिँ झन् विकास हुन त भयो तर अब कछुवा गति पनि भयो र त्यहाँ पनि भ्रष्टाचार भयो क्या, हरेक ठाउँमा चाहिँ भ्रष्टाचार भएर हामी पछाडिएका छौँ र गरिब सधैँ गरिबै भएर धनी सधैँ धनी भएर क्या। त्यही भएर गणतन्त्र त्यो चाहिँ अलिकति ठिक लाग्दैन कि। र मैले भने राजतन्त्रको त मलाई थाहै छैन, त्यो इतिहास मात्र हो, के अरे कसो गरे है। गणतन्त्रको यही ठिक लागेन। अनि यो नेताहरू चाहिँ एउटै मान्छे के, केपी ओली, सेरे, प्रचण्डे, एउटै मान्छे बारम्बार प्रधानमन्त्री खाएर चाहिँ खत्तम भयो क्या। एकचोटि कार्यकाल गर्दाखेरि राम्रोसँग शासन गर्न नसक्ने, राम्रोसँग विकास गर्न नसक्ने मान्छे किन बारम्बार चाहिँ प्रधानमन्त्री खाइरहनु के होइन। नयाँ मान्छेलाई चान्स पाउनु पऱ्यो र कानुनमा पनि एकचोटिभन्दा प्रधानमन्त्री पड्काउनु नपाउने नियम ल्याउनु पऱ्यो क्या, हो कि होइन भन्नु न, अनि ठिक हुन्छ। यही बुढाहरूको अनुहार हेर्दा त पागल हुन्छ मान्छे, झन् पागल भइसक्यो यार। जोकर भन्छ यार केपी ओली, यसलाई जोकर भन्छ, हुनु पनि जोकै हान्ने, के बोल्नुपर्छ थाहा छैन, कोही राल चुहार हिँड्छ। तपाईँले पनि भिडियोहरूमा देखिरहनु कहिलेकाहीँ हुन्छ नि, लुम्बिनीको त्यो मोदीसँग गर्ने बेला त्यस्तै के त, मोदी चाहिँ मजाले ध्यान दिइरहेको थियो है बुद्धको ठाउँमा होइन, बुद्धको थलोमा। हाम्रो चाहिँ प्रधानमन्त्री ए गरेर राल चुहाएर थेट बिजेतै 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 गयो इज्जत, त्यसको त इज्जत गयो ठिक छ, देशकै इज्जत गयो क्या, त्यही पनि नराम्रो हो त हामीलाई होइन, त्यो त त्यो भइगयो होइन। मलाई धेरै सरहरूले ट्याक्सी मिलाइदिनु न सर, ट्याक्सी मिलाइदिनु पऱ्यो, लौ न बेरोजगारी भइयो भन्नुहुन्छ। अब ट्याक्सी पनि छैन, मैले के गर्ने यस्तै हो, गाह्रो छ, के गर्ने यस्तै हो, पाउँदैन, पायो भने म भनौँ न के गर्ने यस्तै छ हजुर। अनि एकजना सरले कमेन्ट गर्नुभयो अब 2-4 वर्ष या 2-3 वर्ष विदेश जानु पऱ्यो अनि त्यसपछि आएर ट्याक्सी किन्नु पऱ्यो भन्नुभएको छ। त्यो पनि ठिकै छ, नराम्रो होइन त्यो पनि। अब विदेशमा सबैले राम्रो हुन्छ भन्ने त छैन, तर राम्रो भयो भने हुन्छ। अब तपाईँले यहाँ ट्याक्सी किने पनि त्यही त नि, अब 2-3 वर्ष 3-4 वर्ष दुःख नगरी हुँदैन। अब ट्याक्सी लिएपछि हेर्नुहोस् तिर्नु पऱ्यो, कमाएको सब ट्याक्सीले तिर्नु पऱ्यो, सबै भन्नाले अब सबै जति पर्न जानु सक्छ कि, अब त्यो किस्ता तिर्नै पऱ्यो, खानै पऱ्यो, कमाउनु त कमाउँछ नि। अब किस्ता 50-60 हजार, 60-70 हजार भइहाल्छ, कम्तीमा 50,000 कि अब थोत्रो पुरानो गाडी लियो भने चाहिँ अब 25-30 हजार, न त 50-60 हजार माथि नै हुन्छ। फ्यामिली पाल्नु पऱ्यो, घर खर्च त्यत्तिकै 50,000 भइहाल्छ। गाह्रो त गाह्रै छ। अब विदेश गयो भने चाहिँ के हुन्छ भन्ने कुरो, अब 50,000 भयो भने 40,000 भयो भने लाखै भए पनि अब महिना महिनामा बच्छ त्यति भन्ने हुन्छ भने यहाँ चाहिँ कमाए पनि अब ट्याक्सी किन्दाखेरि अब तिर्नु पऱ्यो, त्यो अलिअलि सेभिङ त्यति हुँदैन कि, खाना लाउनु मजाले पुगिहाल्छ र अलिअलि थोरै सेभिङ हुन्छ, अनि किस्ता तिर्दै जानु पऱ्यो, पछि अब गाडी आफ्नो हुने त नि त्यही नै हो। अब किस्ता राम्रो तिर्नु भयो भने गाडी आफ्नो हुने, घर आसभित्र बस्दा त सम्झिने, पानी सम्झिने, उल्टै घाटा खाने बेच्ने। धेरैले त्यही गरेर छन् कि विदेशबाट आएर अल्छी भएको छन् केटाहरू, आउँछ गाडी किन्छ, यसो 1-2 महिना त मजाले दुःख गर्छन् केटाहरू, अनि त्यसपछि अल्छी घरमा नि खेल्ने, गाडी किस्ता नहाल्ने, अनि त्यो अल्छी गर्ने, साह्रै अल्छी गर्ने, एक दिन होइन दुई दिन सधैँ अल्छी गरेपछि लास्टमा नि झ्याउ लाग्दो रहेछ केटाहरूले, अनि गाडी बेच्ने 2-3 लाख 3-4 लाख 5-6 लाखसम्म घाटा खाएर बेच्छ केटाहरूले। त्यसो गरेको धेरै उदाहरण छ, मैले देखाएको छु, त्यस्तो छ क्या। ल साथीहरू, भिडियो अलिक लामो भयो जस्तो छ, बोले बोले छु ननस्टप। ल भोलि यो आन्दोलनको भिडियो पनि आउँछ होला है। र अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? भ्याएसम्म मैले कन्टिन्यू भिडियो दिइरहेको छु है, मैले हप्ता 2 दिन त हाल्ने भनेको कन्टिन्यू दिइरहेको छु, भ्याए भने हाल्छु, नभ्याए चाहिँ म हाल्दिनँ है। ल सबैजनालाई bye bye, love you all guys. अब फेरि अर्को न्यू भिडियोमा भेट्नेछौँ है त हामी।